कोही केटी पा छैन, पिर्न गर मेरो बेबा छैन।
पिरिममा बग्दानी किन सिङ्गल केस खोलिसक्दानी।
तयार छु म त, भन तिम्रो विचार के छ त। काली परेला।
ए मेरो पनि पिरतीकै भयो, पिरतीकै भयो, हेडमास्टरलाई हेरौँ कि
जुरेको सहित ए अपेक्षा मिस मन पर्यो मलाई।
हेरे उकालीमा सँगसँगै गुडेको, सँगसँगै गुडेको, आउँदाखेरि नजर जुधेको।
हस्, धेरैभन्दा धेरै धन्यवाद म्याडमहरूलाई, धेरैभन्दा धेरै धन्यवाद। म्याडमहरूको यो जोसको लागि धेरैभन्दा धेरै धन्यवाद सहित यस्तै जोस र जागर सहित यहाँहरूले लगाव विद्यालय समाज परिवर्तन लगायत आगामी दिनको यात्रा एकदमै सहज रहोस् भन्ने पूर्ण आशा अनि अपेक्षा राख्दै अब हामी एउटा थाली नाच यहाँ।
गीत गाउने गरियो सुर, गरियो सुर, कलाघरमा स्वागत छ हजुर।
हे मन उडेर खै कता गयो, खै कता गयो, ए साँच्चै राम्रो रहेछ नि थाहा भयो। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे भेट भयो झमक साझमा, झमक साझमा, राम्रा राम्रा मान्छेका माझमा।
ए फुल गुली चल्या छ मनभित्र, चल्या छ मनभित्र, कस्तो विचार बोकी छौ पवित्र। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, चल्या छ मनभित्र, चल्या छ मनभित्र, कस्तो विचार बोकी छौ पवित्र। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई।
हे के भन्ने हो रमाइलो भावेला, रमाइलो भावेला, बटुलीको मायालु आवेला।
हे देखेपछि सानुका नयना, सानुका नयना, मेरो पनि मन ठाउँमा रहेन। काली पारे दाइ, काली पारे दाइ मेरो।
हे यो नजरले
बसी छ, नजिकै बसी छौ, डर लाग्छ प्रेममा फसी छौ।
हे नजर लोभी तिम्रो नि के भएको, तिम्रो नि के भएको, कुमार हो कि हो त नि बेभाको।
ए अहिलेसम्म कोही केटी पा छैन, कोही केटी पा छैन, पिर्न गर मेरो बेबा छैन। काली पारे दाइ मेरो मायालाई नबिर्सनु, कोही केटी थाहा छैन, कोही केटी थाहा छैन, पिर्न गर मेरो बेबा छैन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु।
हे गाह्रो होला पिरिममा बग्दानी, पिरिममा बग्दानी, किन सिङ्गल केस खोली सक्दानी।
हे जस्ता तस्ता म नजर लाउँदैन, म नजर लाउँदैन, भने जस्ता केटी नि पाउँदैन। काली पारे दाइ मेरो मायालाई नबिर्सनु, म नजर लाउँदैन, म नजर लाउँदैन, भने जस्ता केटी नि पाउँदैन। काली पारे दाइ।
हे हेरिरहेछौ दायाँ र बायाँमा, दायाँ र बायाँमा, पक्कै केही त खोट होला मायामा।
ए लैजानलाई तयार छु म त, तयार छु म त, भन तिम्रो विचार के छ त। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु, तयार छु म त, तयार छु म त, भन तिम्रो विचार के छ।
हे नबुझेरै कसरी
त तिमीले छेउकैलाई रोज्यौ र, छेउकैलाई रोज्यौ र, मेरो बारे के बुझ्न खोज्यौ र। काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। छेउकैलाई रोज्यौ र, छेउकैलाई रोज्यौ र, मेरो बारे के बुझ्न खोज्यौ र। काली
ए मेरो पनि पिरतीकै भयो, पिरतीकै भयो, हेडमास्टरलाई हेरौँ कि झै।
ए हेरिरहँ झैँ ती तिम्रा आँखालाई, ती तिम्रा आँखालाई, रोज्दै हिँड्छौ बुढा र पाकालाई। काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। ती तिम्रा आँखालाई, ती तिम्रा आँखालाई, रोज्दै हिँड्छौ बुढा र पाकालाई। काली परे दाइ, काली परे दाइ मेरो मायालाई।
ए फुर्तिला छन् ज्यान पनि कसिला, ज्यान पनि कसिला, बुढाइ भइनी हेर त हँसिला।
हे आज मैले एकजना लिने हो, एकजना लिने हो, भन जोबान कुन चाहिँले दिने हो। काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। एकजना लिने हो, एकजना लिने हो, भन जोबान कुन चाहिँले दिने हो। काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। काली परे दाइ मेरो मायालाई।
ए संस्कृतिको श्रमिक हामी, श्रमिक हामी, हुँदैन यो जवानको लिलामी।
ए गाइदेऊ गीत मजाले गाइदेऊ, मजाले गाइदेऊ, मलाई पनि बजाउन सिकाइदेऊ।
कलाघरमा यो ज्यान छ हाजिर।
संस्कृति जनाउला, संस्कृति जनाउला, सबै मिली कलाघर बनाउला।
कति राम्रो नाचेको बेस, नाचेको बेस, कलाघरको के छ त उद्देश्य? ताली परे दाइ, ताली परे दाइ मेरो मायालाई नबिर्सिने नाचेको बेस।
हे संस्कृतिलाई निरन्तर हिँडाउने, निरन्तर हिँडाउने, नेपाललाई विश्वभर चिनाउने।
ए सहयोग गर्न तयार छु म त, तयार छु म त, रामापुरले के गर्न सक्छ त? ताली परे दाइ, ताली परे दाइ मेरो मायालाई नबिर्सनलाई तयार छु म।
हे आटेदेखि के हुन्छ, के हुन्छ, के हुन्छ, के हुन्छ, यही महिनाको तलब चाहिँ दे हुन्छ।
ए हामी पनि यही भरमा परदिउला, यही भरमा परदिउला, सम्पत्ति नै तिम्रै नाम गरिदिउला। ताली परे दाइ, ताली परे दाइ मेरो मायालाई।
ए अघिदेखि नजिकै सरेको, नजिकै सरेको, साँच्चै हो कि गफ मात्रै गरेको?
फेरि सानसानी नानी त, सानसानी नानी त, छैन मेरो गफ लाउने बानी त।
ए पत्याइन गफ मैले त जेठाको, मैले त जेठाको, भर हुन्न रे आजकलका केटाको।
हे कलाघरले गर्दै जास् राम्रो, गर्दै जास् राम्रो, रामापुरको फुल छपोट छ हाम्रो। काली परे।
हे यो मन उतै नै दिउँ, उतै नै दिउँ, ए सबको माझ भनिदिनुस् I love you.
हे राति राति बोलेको जुन गीत, बोलेको जुन गीत, आफ्ना मान्छे रिसाउने हुन् कि त।
हे यसो भनी किन मन चर्काएको, किन मन चर्काएको, ए मन परेपछि आफ्नो न अर्काको।
हे आयो मेरो गीत गाउने पालो, गीत गाउने पालो, गरम लाता खुटो र कोदालो, काली परे दाइ।
हे बुटवलदेखि सिन्धुली धाउनलाई, सिन्धुली धाउनलाई, ए भाग्य मेरो मास्टरनी पाउनलाई, काली पारे दाइ।
यो मोबाइल बैना भो, यो मोबाइल बैना भो, ए ससुराली सैना र मैना हो।
हे मन पार्या छौ पहिले हो चाल पाको, पहिले हो चाल पाको, खास ससुराल तिम्रो त पाल्पा हो। काली पारी।
हे पाल्पा हुँदै बुटवल झर्ने हो, सैनामैना झर्ने हो, ए बिहे साँच्चै हजुरसँगै गर्ने हो।
हे लास्टुका हो। हे हाँस्दा सँगसँगै सँगसँगै रुनी भई, सँगसँगै रुनी भई, तिमी सिना म गर्ने हुने भई।
सुमन सर, आदरणीय यस सिन्धुली कला घरको संयोजक सुमन सर र यहाँको सम्पूर्ण पदाधिकारीज्यूहरू, कलाकारज्यूहरू, हाम्रो विद्यालयबाट आउनुभएका सम्पूर्ण शिक्षक मित्रहरू, कर्मचारीज्यूहरू, हामी जुन सोचेका थियौँ सोचेको भन्दा पनि बढी हामीले यहाँ त्यो अनुभव प्राप्त गरेका छौँ। सम्पूर्णकै प्रतिनिधित्व गर्दै भन्नुपर्दा साँच्चै नै सम्पूर्ण हाम्रो स्टाफको हृदयदेखि नै मनैदेखि एकदम खुसी भएको त्यहाँ अनुहारले नै देखाउँछ। त्यो चाहिँ यहाँहरूले त्यो दिन सक्नुभयो, त्यो चाहिँ यहाँहरूको त्यो क्षमता अद्भुत छ भन्ने कुरा त मलाई पहिले नै थाहा थियो। किनभने आजभन्दा 2 वर्ष अगाडि होला सायद यहाँहरूको एउटा बुटवलको कार्यक्रममा म सहभागी भएको थियो। पञ्चीबाजामा बहुत राम्रो कला देखाउनु भएको थियो। सायद भजनको थियो कि परदेश होइन अन्तर्राष्ट्रिय भवनको उसमा भएको थियो। त्यतिखेर अति नै मन छोएको थियो यहाँहरूको पञ्चीबाजा सहितको नृत्यले। त्यसपछि पनि यहाँहरूको कार्यक्रममा म रेगुलर जोडिएको हुन्छु। म एक फेर यहाँहरूको इन्द्रेणी कार्यक्रममा पनि जानुभएको थियो सायद, त्यहाँ पनि मैले पुरै हेरेको थिएँ टेलिभिजनबाट। अनि अरू अन्य अहिलेको भजन के अरे भैलोको कार्यक्रममा पनि यहाँहरूको लाइभ कार्यक्रम मैले धेरै हेरेको छु, एकदमै प्रभावित हो मैले। र त्यो पुरै हेरिराखेको हुँदा आज प्रत्यक्ष हेर्न पाउँदा अझै मन जित्नु भएको छ। यहाँहरूलाई मेरो विद्यालय रामापुर माध्यमिक विद्यालयको परिवारदेखि मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण स्टाफको तर्फबाट एकदमै आभार व्यक्त गर्न चाहन्छु। साँच्चै नै यहाँहरूले जुन यहाँ प्रस्तुत देखाइराख्नु भएको छ, जुन काम गरिराख्नु भएको छ, अब भनेर त म बोलेर पो के हुने हो र, तर जस्तो हामीले एउटा विद्यालय चलाइराखेका हुन्छौँ, नेपाल सरकारले कर्मचारी अथवा हामीलाई तलब दिइराखेको हुन्छ भने यत्रो ठुलो महान काम गर्नुभएको छ। नेपाल सरकारको ध्यान यस्तो ठाउँमा पनि जान पर्ने हो र यहाँहरू सम्पूर्ण एउटा नेपालको संस्कृति को जगेर्ना गर्ने र जोगाउने महान व्यक्तित्वको रूपमा पनि यहाँहरूलाई नेपाल सरकारकै त्यो किसिमको दर्जा दिने किसिमको काममा चाहिँ यहाँहरू खट्नु भएको छ। त्यो चाहिँ मेरो आफ्नो हृदयदेखि नै मेरो मनमा लागेको कुरा हो। त्यो नेपाल सरकारले यसतर्फ सोच्यो भने पक्कै पनि नेपाली संस्कृति अझै जगेर्ना गर्न र यहाँहरूको जुन मेहनत थियो त्यसको प्रतिफल पनि प्राप्त हुन्थ्यो होला। अघि नै सुमन सरले भनिसक्नुभयो, निकै उहाँहरूले मेहनत गर्नुभएको छ, प्रतिफल केही पनि पाउनु भएको छैन। त्यो अवस्थामा पनि जुन यहाँहरूले महान काम गर्नुभएको छ, जुन जुन उद्देश्य राखेर यहाँहरू अगाडि बढिराख्नु भएको छ, यहाँहरूको उद्देश्य पुरा होस्। यहाँहरूको सम्पूर्ण आँटेका र सोचेका कार्यहरू, अधुरा कामहरू पुरा होस्, यो शुभकामना पनि दिन चाहेँ। यति भन्दै यहाँहरूको उज्जवल भविष्यको, बहिनीहरूलाई अझ उज्जवल भविष्यको पनि कामना गर्दै र सुमन सरले जुन नेतृत्व गरेर देशलाई नै चिनाउने, देशको संस्कृति नै चिनाउने गरी अगाडि बढ्नु भएको छ, यहाँको सफलताको शुभकामना दिँदै मेरो सानो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।